ल साथीहरू, हामी सबैलाई बधाई छ। फाइनल्ली हामीले धेरै समयदेखि प्रतीक्षा गरिरहेको ग्रुप ड्र आइसकेको छ र नेपाललाई यसपालि धेरै ठुलो मौका छ। एसियन जायन्ट्सहरूसँग खेल्ने, ठुल्ठुलो इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तानहरूसँग खेल्ने मौका जुर्या छ। यसपालि त झन् ग्रुप स्टेजमा पनि एकदमै राम्रो अपोनेन्ट मिलेको छ हामीलाई। र तपाईँहरूलाई कन्फ्युज हुनसक्छ यो एसियन गेम्स भने के हो, कसरी हुन्छ, कुन फर्म्याट भनेर। र यो एसियन गेम्स भने हामीले पहिला पनि खेलेका छौँ, जसमा हामी इन्डियासँग पराजित भएका थियौँ। र यसपालि फेरि एसियन गेम्स अलिकति छुट्टै फर्म्याटमा हुँदैछ। यसपालि हाम्रो ग्रुप स्टेजमै टिम अफगानिस्तान जस्तो टेस्ट नेसन आइपुगेको छ। अफगानिस्तानसँग हामीले 12 वर्षपछि फेरि टी20आईमा प्रतिस्पर्धा गर्दैछौँ। हामीलाई ग्रुप स्टेजमा तपाईँहरूले एक हिसाबले भन्नु हो भने अलिकति गाह्रो अपोनेन्ट दियो भनेर भन्न पनि सक्नुहुन्छ। हाम्रो ग्रुप एमा छ, त्यस्तै गरी ग्रुप ए र ग्रुप बी भनेर तपाईँको छुट्याइएको छ। र ग्रुप एमा नेपाल, जापान, होस्ट नेसन जापान र अफगानिस्तान रहेका छन्। र हामीलाई हेर कस्तो गाह्रो ग्रुप दिएको, हामी ग्रुप बीमा चाहिँ पर्न पर्ने भनेर हाम्रो धेरै साथीहरूलाई लागिरहेको हुनसक्छ। ग्रुप बीमा ओमन छ, मलेसिया छ, ओमन, मलेसिया, हङकङ यस्तो सजिलो सजिलो टिम छ भनेर हाम्रो साथीहरूले धेरै कुरा उठाइरहनु भएको छ। यसमा आपत्ति मान्नुपर्ने केही पनि छैन। हामी अफगानिस्तानसँग पऱ्यौँ, यो नै एकदम ठुलो कुरा हो कि हामीले टेस्ट नेसनसँग खेल्न पायौँ, अपर्च्युनिटी पायौँ, हामीले यसलाई यसरी लिनुपर्ने हुन्छ। त्यही पनि हामी यसमा चिन्ता लिनुपर्ने विषय केही पनि छैन। तपाईँको दुईवटा ग्रुपको टप 2 टिमहरू जाने हो। ग्रुप एबाट पनि दुईवटा टिम र ग्रुप बीबाट पनि दुईवटा टिम जाने हो। जम्मा एउटा टिम मात्र तपाईँको इलिमिनेट हुन्छ। त्यही भएर पनि हामीले त्यस्तो चिन्ता लिनुपर्ने अवस्था छैन। अब जम्मा दुईवटा टिम इलिमिनेट हुने भएपछि दुई दुईवटा टिम जाने भएर त्यहाँबाट क्वार्टर फाइनल हुन्छ र त्यहाँबाट म्याचेसहरू सुरु हुन्छ। र हाम्रो लागि एउटा टेस्ट नेसन त कन्फर्म भइसकेको छ, हामी अफगानिस्तानसँग खेल्छौँ, यो एउटा कन्फर्मेसन भयो। र यहाँभन्दा माथि गएपछि हाम्रो सम्भावना रहन्छ अझै इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशहरूसँग खेल्ने। तपाईँहरूलाई के लाग्छ, हाम्रो इन्डियासँग पर्ने सम्भावना कति छ? कति छ हाम्रो इन्डियासँग पर्ने सम्भावना? एकदमै एक्साइटेड छु के म। अफगानिस्तान परेको छ, 12 वर्षपछि हामीले अफगानिस्तानसँग खेल्दैछौँ। अफगानिस्तानले पनि पक्कै पनि एकदमै शानदार राम्रो टिम पठाउँछ भन्ने मलाई आशा लागेको छ। र हाम्रो साथीहरू कसैलाई चाहिँ एकदमै हामी यार गाह्रो ग्रुपमा पऱ्यौँ, जापान पनि टफै छ भन्ने लागिरहेको छ होला। यो टी20आई हो, टी20आई हो र टी20आईमा हामीले नेपाललाई कमजोर आँक्नु हुँदैन। टी20आईमा नेपालले गर्छ के, केही न केही चाहिँ गर्छ। र यो ग्रुप स्टेजको म्याचेसहरू तपाईँको 24देखि 26 सेप्टेम्बरसम्म हुनेछन् र यी म्याचेसहरूपछि तपाईँको नकआउट चरण सुरु हुन्छ, क्वार्टर फाइनल सुरु हुन्छ। र नेपालले अब ग्रुप स्टेजमा अफगानिस्तान खेल्यो, त्यो पछि नेपालको बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, इन्डिया खेल्ने सम्भावना 25% रहेको छ यसो म्याथमेटिकल्ली हेर्ने हो भने। र 25%मा अब नेपाललाई भाग्यले के जुराउँछ, कस्तो अपोनेन्ट जुराउँछ भन्ने पनि हो, अब त्यहाँबाट थाहा भइहाल्छ। र त्यो पनि फेरि ड्र हुन्छ छुट्टै तपाईँको क्वार्टर फाइनलको। अब को को टिमहरू पर्छन् मैले त भनेकै हो, पहिला पनि भिडियो बनाएकै हो। हामीलाई इन्डिया परिदियो भने हामीलाई एकदमै गजब हुन्थ्यो भनेर मैले पहिला भने हो। र हेरौँ, अफगानिस्तान यसपालि अब ग्रुप स्टेजमै आछ, नेपालको लागि एकदम एक्सपोजर पाउनको लागि एकदमै राम्रो म्याचेस हुनेछ। 12 वर्षपछि खोलो पनि फर्किन्छ भने जस्तै हामीले 12 वर्षपछि अफगानिस्तानसँग खेल्दैछौँ, एकदमै ह्याप्पी। र ग्रुप आछ, होस्ट नेसन र टेस्ट नेसन परेको छ हाम्रो ग्रुपमा, होस्ट नेसन र टेस्ट नेसन परेको छ। हेरौँ के हुन्छ। र अब हाम्रा साथीहरूलाई चाहिँ कसरी हुन्छ के हुन्छ भनेर धेरैलाई थाहा नभएको हुनसक्छ कि भनेर मैले फेरि पनि यो फर्मेट कसरी भयो भनेर एकदम बुझाइदिन खोजेको। र एकदमै ह्याप्पी ह्याप्पी, अलिकति रियालिटी चेक पनि हुन्छ तपाईँहरूलाई ग्रुप स्टेजमै, राम्रो हो। र तपाईँहरूलाई पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you. Bye bye.